राखौँ भने होइन, योभन्दा पहिला हाम्रो सोचमा के थियो भने उहाँ प्रहरीज्यूहरूको काम हाम्रो सीमा सुरक्षाको लागि हुन्छ भन्ने हामी सोचेको थियौँ। तर हामी उहाँहरू सामाजिक सहयोगमा, सामाजिक सुधारमा पनि उहाँहरूको अहम भूमिका रहेको भने हामी बल्ल बुझेको छौँ। यो सर हाम्रो दुईचोटि हाम्रो स्कुलमा आइहाल्नुभयो कि नै, यो भनेको हाम्रो सामाजिक सुधारको लागि पनि उहाँको पहल असराहनीय छ है। लागि हामी उहाँलाई धेरै धन्यवाद दिन्छौँ। वास्तवमा यो के भन्छ भने लागु औषध कसैले गर्यो भने हामी के सोच्छौँ, हामीले के फरक, ऊ बिग्रिरहेको छ। तर त्यो वास्तवमा त्यस्तो होइन। त्यो भाइले भने जस्तै खायो कसैले तर मर्नु पर्यो कसैले। समाजमा एउटाले बिग्रियो भने भोलि उसले पैसाको लागि कसै घरमा चोरी गर्छ, डकैती गर्छ, हत्या गर्छ, त हामी सबैले असर पर्छ। त्यही भएर हाम्रो युवाहरूको पनि दायित्व के छ भने हामी समाजमा भएकोले, सामाजिक प्राणी भएकोले हामी आफ्नो समाजमा अरू पनि बिग्रिरहेको छ भने सरले एउटा नम्बर दिनुभयो, त्यो नम्बर तिमी सबैजना टिप हो, जुन टोल फ्री नम्बर छ नि, तिमीहरू आफैले रोक्न सकेन भने उहाँलाई जानकारी गराएर हामी आफ्नो सामाजिक दायित्व पुरा गर्छौँ, होइन? यो हाम्रो एउटा धर्म पनि हो, सामाजिक धर्म हो, त्यो गर्नु होला। र यसमा धेरै मलाई।